जनप्रतिनिधिले भरिएको सदन बौद्धिक बहस गर्ने थलो हो। सांसदहरूले आफ्नो बौद्धिकता, क्षमता र जनताका एजेन्डाबारे बहस गरेर चर्चा कमाउनु पर्ने हो। तर सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केही महिला सांसदहरू उनीहरूले उठाउने मुद्दाभन्दा आफ्नो बाह्य सुन्दरता, गतिविधि, अभिव्यक्ति र हाउभाउका कारण चर्चा र विवादको केन्द्रमा पर्ने गरेका छन्, जुन स्वयं रास्वपाकै सांसदहरूले अनुभूत गरिरहेका छन्। रास्वपाकी सचेतक तथा समानुपातिक सांसद क्रान्ति शिखा धितालले एक महिना अघि युवा महिला सांसदहरूप्रति उनीहरूको सौन्दर्यलाई लिएर गरिने प्रश्नमा आपत्ति जनाएकी थिइन्। युवा महिला सांसदहरूलाई विषयवस्तुबाट विमुख गराई रूपमा मात्र सीमित गरेको भन्दै पार्टीकी केन्द्रीय सदस्य समेत रहेकी सांसद धितालले शारीरिक सौन्दर्यमाथिको टिप्पणी वा पिङ्क कमेन्टले आफूहरूले उठाएका मुद्दाको आवाजलाई ओझेलमा पार्ने र सार्वजनिक बहसको स्तर खस्काउने धारणा राखेकी थिइन्। त्यस्तै रास्वपाकै अर्की समानुपातिक सांसद सृष्टि भट्टराईले पनि केही दिनअघि आफूलाई केवल सुन्दर देखेकै आधारमा आलोचना गर्नु पाखण्डपनको पराकाष्ठा भएको भन्दै असन्तुष्टि पोखेकी थिइन्। अर्की सांसद श्रद्धा कुँवरले पनि आफ्नो सुन्दरताको विषयलाई लिएर प्रश्नको सामना गरिरहनु परेको छ।
सौन्दर्यतालाई तपाईँले कसरी बयान गर्नुहुन्छ भन्ने कुरा हो, तपाईँको हेराइमा निर्भर गर्छ। अब मैले आफूले आफूलाई म एकदमै सौन्दर्य छु है भन्दै कहीँ ज्ञान छैन, मेरो सोचाइमा त्यहाँ भएको पनि छैन। मैले बोलेका कुरा, मेरा विचारहरू, मेरा अभिव्यक्तिहरू, मैले सदनमा उठाएका कुराहरू तपाईँहरूले कति भाइरल गर्नु भएको छ त, होइन? ती कुराहरू पनि मैले राम्रै विषयहरू उठाइराखेको छु जस्तो लाग्छ। तर हामीहरूले महिलाहरूले विशेष गरी के लगायो, के खायो, कसको गाडीबाट झऱ्यो, कहाँबाट हिँड्यो भन्ने कुराहरूमा चाहिँ अलिकति फोकस भइरहेको छ। यो मैले अघि सुरुमा पनि भने, एउटा प्रवृत्ति हो, सोच हो, यो भर्खरै परिवर्तन हुँदैन, तर यो कुरालाई चाहिँ हामीले नर्मलाइज गराउँछौँ।
सुन्दरताको सन्दर्भमा कुरा गर्दा सुन्दरी प्रतियोगितामा आफूलाई अब्बल साबित गर्दै मिस नेपाल भइसकेकी अनुस्का श्रेष्ठ पनि रास्वपाबाट समानुपातिक सांसद छिन्। तर उनी सांसद भइसकेपछि आजसम्म आफ्नो सौन्दर्यका कारण चर्चामा आएकी छैनन् र उनी स्वयं पनि यो विषयमा केही बोलेकी छैनन्। अर्कोतर्फ केही सांसदहरू पटक पटक आफ्नो सुन्दरताप्रति व्यक्त अभिव्यक्तिलाई लिएर चर्चामा आउने गरेका छन्। सृष्टि भट्टराईलाई धेरैले सायद चिनेका पनि थिएनन् होला, तर उनले दिएको अभिव्यक्ति समाचारको हेडलाइनभन्दा उनी धेरैको नजरमा परिन्, जबकि उनले संसदमा उठाएका मुद्दामा कसैको ध्यान गएको छैन। संसदमा उपस्थित हरेक महिला सांसद सुन्दर छन्, तर उनीहरू आफ्नो सुन्दरताले भन्दा पनि बौद्धिक क्षमता र जनसरोकारका मुद्दाले आफूलाई स्थापित गर्न आवश्यक ठान्छन्।
अस्ति टुरिज्म बिल प्रेजेन्ट भएपछि चाहिँ the 72 hour clock starts ticking र त्यो चाहिँ भोलि सकिन्छ। तर भोलि बिजी डे भएर आज हामी बिहानबाट काम गऱ्यौँ। हामीले यो बिलमा काम गरिरहँदाखेरि हामीले पहिला खासमा एक्ट चाहिँ के थियो त, अहिले चाहिँ के अवस्था थियो भनेर हेऱ्यौँ, जुन चाहिँ यो टुरिज्म एक्ट 2035। तर फेरि यो एकदम पुरानै एक्ट थियो भनेर पनि त्यस्तो पनि नसोचौँ, because यो एक्टमा पनि 7चोटि संशोधन चाहिँ भइसकेको थियो। सो यो time and again update amend चाहिँ भइरहेकै एक्ट थियो। बट अब यो आउने नयाँ बिलले चाहिँ यो एक्टलाई पुरै रिप्लेस गर्न खोजेको भएर पुरै थरो हुन खोजेको छ। यसमा माउन्टेनियरिङ कसिनो रिलेटेड कतिवटा कुराहरू चाहिँ डिटेलमा थियो, तर कति कुरा डिटेलमा थिएन। 72 आवर्सको डिस्कसनको लागि चाहिँ यो राष्ट्रसभाबाट उत्पत्ति भएको बिल भएकोले राष्ट्रसभाको कमेन्ट्स पनि हामीले हेऱ्यौँ।
कुल 275 सदस्य रहेको प्रतिनिधि सभामा हाल करिब 96 जना महिला सांसद छन्। संवैधानिक व्यवस्था अनुसार 33% महिला प्रतिनिधित्व अनिवार्य गरिएकोमा 34देखि 35% सम्मको महिला उपस्थिति रहेको नेपाली संसद दक्षिण एसियामै सबैभन्दा उत्कृष्ट समावेशी मानिन्छ। सबैभन्दा ठूलो दल रास्वपाबाट मात्रै 61 जना महिला सांसद छन्, जसमध्ये 4 जना मात्र दोहोरिएका हुन् भने 57 जना पहिलो पटक सदन प्रवेश गरेका छन्। त्यसैले धेरैजसो रास्वपाका महिला सांसदहरूबारे अधिकांश नागरिक अनभिज्ञ छन्। सुन्दर हुनु आफैमा कुनै दोष होइन, तर जबरजस्ती उनीहरूको सुन्दरतालाई अघि सारेर चर्चा कमाउनु र त्यसैमा केन्द्रित भई अभिव्यक्तिलाई विवादित बनाउनु चाहिँ उचित होइन। सोभिता गौतम, डाक्टर तोसिमा कार्की जस्ता सांसदहरूले पहिलो पटक संसदको अनुभव बटुल्दै गर्दा उनीहरू यस्ता कारणले कहिल्यै विवादमा मुछिएनन्। त्यसैले सांसदहरूले पनि आफ्नो सुन्दरताको विषयलाई बढी उचाल्नुभन्दा आफ्नै सहकर्मी सांसदहरूबाट सिक्न जरुरी देखिन्छ।
लैङ्गिक हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसा, बालविवाह, छाउपडी, बोक्सी आरोप, दाइजो प्रथा लगायत सबै प्रकारका विभेद र कुप्रथाको अन्त्यका लागि नेपाल सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। तर यति हुँदाहुँदै पनि समाजमा विद्यमान पितृसत्तात्मक सोच, लैङ्गिक विभेद र हिंसाका विभिन्न रूपहरू अझै चुनौतीका रूपमा रहेका छन्।
संविधान र कानुनले सुनिश्चित गरेका अधिकारहरूले पूर्ण कार्यान्वयन तथा व्यवहारिक अनुभूति सुनिश्चित गर्न आजको प्रमुख आवश्यकता हो। सामाजिक सोच, व्यवहार र संरचनामा परिवर्तन बिना महिलाको सशक्तिकरण लक्ष्य पूर्ण रूपमा हासिल हुन सक्दैन।
पहिरनले मानिसको व्यक्तित्व झल्काउँछ र हरेक सांसदले आफ्नो व्यक्तित्व देखाउन खोज्नु स्वाभाविक पनि हो। तर उनीहरूले देखाउन खोजेको व्यक्तित्वलाई नै चर्चा र विवादको विषय बनाइएको छ। क्रान्ति शिखा र श्रद्धाले सदनमा जनताका मुद्दा नउठाएका होइनन्। उनीहरूले पटक पटक जनसरोकारका एजेन्डाहरू उठाएका छन्। तर उनीहरूले उठाएका मुद्दाभन्दा उनीहरूको पहिरन, हिँडडुल र गतिविधिलाई प्राथमिकतामा दिनु विडम्बना हो। बौद्धिक बहस र क्षमता प्रदर्शन गर्नुपर्ने संसद जस्तो गरिमामय थलोमा सांसदहरू आफ्नै सुन्दरताको चर्चाले हैरान हुनु दुःखद पक्ष हो। सामाजिक सञ्जालमा कन्टेन्ट बनाउनेहरूको निशानामा पनि यिनै सांसद पर्ने र त्यसलाई मनोरञ्जनको रूपमा मात्र लिँदा मूल विषय नै ओझेलमा पर्न थालेका छन्। फलत जनताको समस्या र समाधानको आवाजले सदन गुन्जिनु पर्नेमा महिला सांसदको बाह्य सुन्दरतालाई प्राथमिकता दिने प्रवृत्तिले संसदको गरिमा मात्र घटाउने काम गर्दैन, यो बौद्धिक क्षेत्रभित्र महिलाको सुन्दरताको अपव्याख्या गर्ने सङ्कीर्ण सोचको उपज पनि हो। यदि संसदलाई साँच्चीकै नीति निर्माणको थलो बनाउने हो भने बाह्य आवरणभन्दा सांसदहरूको बौद्धिक क्षमता र जनमुखी कार्यलाई मात्र बहसको केन्द्र बनाउनु अपरिहार्य देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।